यहाँले प्रश्न गर्नुभयो चाहिँ आज हामीले वडा नम्बर 7 स्थित जैसी चौपारीमा केही महिना अगाडिदेखि गृह निर्माण कार्य अनधिकृत रूपमा गरिराखेको हामीले सूचना पायौँ र सूचनाको आधारमा हामीले पटक पटक पत्राचार गऱ्यौँ, तर उहाँले नगरपालिकाको चाहिँ फ्रेमभित्र पनि आउन चाहनु भएन र घर निर्माण पनि रोक्नु भएन।
हजुर, आउनुहोस् ल हजुरलाई। ल, म हजुरको प्रतीक्षामा बस्छु। ल, आउनुहोस् ल, केही छैन।
सुमन परियार भन्ने एकजना व्यक्ति हुनुहुन्छ, उहाँको घर यदि बन्यो भनेदेखि त्यो चाहिँ 6 नम्बर 7 नम्बर लाई समेत आवागमनलाई असर पर्ने, मोटर बाटो चाहिँ साँघुरो हुने र सिङ्गो चाहिँ त्यहाँको बस्तीलाई असर पर्ने हुँदाखेरि हामी अन्तिम पटक हामीले फेरि चाहिँ उहाँहरूलाई जानकारी दियौँ कि तपाईँ नगरपालिकाको प्रक्रियाभित्र आउनुहोस्, तपाईँले चाहिँ सडक मापदण्ड भवन निर्माण संहिता 2072 अनुसार बनाउनुहोस्, होइन भने हामी भत्काउँछौँ, चित्त नबुझी अदालत जानुहोस् भनेर हामी पत्र लेख्यौँ। त्यसको पनि व्यवस्था गरिसकेपछि र स्थानीयहरू सबै चाहिँ चिन्तित भइसकेपछि नगरपालिकाले केही गर्न सकेन, हाम्रो चाहिँ विकास अवरुद्ध भयो भन्ने कुरा आइसके पश्चात हामी बाध्य भएर हामीले उहाँको गैर कानुनी काम गर्नुभएको, सरासर चाहिँ कानुनको उल्लङ्घन गरेको हुँदाखेरि हामीले निजको घर अहिले चाहिँ भत्काउने र बाटो खुलाउने उसमा छौँ। र हामीले त्यति मात्र होइन, त्यो घर बनाउँदाखेरि लागेको खर्च समेत स्वयं सुमन परिवारबाट नै असुल गर्ने निर्णय।
पालिकाले मलाई पैसा भर्न पर्छ। तपाईँहरूले यस्तो गर्ने हो? तपाईँहरूले।